नमस्ते मेरो प्यारो भ्युवर्सहरू, मेरो आफन्तहरू। धेरै गहिरो इतिहास बोकेको अनि हाम्रो पुर्खाको मेहनत, हाम्रो पुर्खाको पसिना खुन बहेको ठाउँ जो हाम्रो पहाड है, दार्जिलिङ, सिक्किम, कालेबुङ जति पनि छ, हमेसा देखाइराखेको हुन्छु म। आज पनि मैले हाम्रो सेन्ट जोसेफ स्कुल जो नर्थ पोइन्ट दार्जिलिङमा छ त्यसको केही पुरानो दृश्यहरू देखाउन गइरहेछु। यो ठाउँमा पनि हाम्रो पुर्खाहरूको भनौँ या हाम्रो बाजे बोजूहरूको भनौँ, धेरै मेहनत, धेरै कथा व्यथाहरू लुकेको छ साथीहरू। यो तपाईँहरूले सुरुको फोटो देख्नुहुँदैछ। यो फोटो ठिक स्कुलको मुनिपट्टिको अनि ग्राउन्डदेखि माथिपट्टिको फोटो रहेछ यो। त्यस समयको यो क्रेज हेर्नुहोस् न साथीहरू, यो भित्तामा यति भिड के को होला यो है, कसैलाई थाहा छ भने भनिदिनु होला है साथीहरू। यो फोटो चाहिँ 1903 भनेर लेखिएको छ है, तपाईँहरूलाई कसैलाई के थाहा छ भने भन्नु होला। मैले यो सुरुमा एउटा फोटो देखाएँ, त्यति बेलाको यो जोस हेर्नुहोस् न साथीहरू। हुनु त अब मधुरो धुन्धुला छ, चिन्नु सकिँदैन, तर पनि यो फोटोमा धेरै यस्तो चिजहरू लुकेको छ जो हामीलाई थाहा छैन है साथीहरू। अर्को पनि हेर्नुहोस्, यो हेर्नुहोस् त, यस्तो माया लाग्दो मर्मदायक सम्झनाहरू छ नि साथीहरू, के भन्नु अब। यो हाम्रो नर्थ पोइन्ट ग्राउन्ड हो है, जहाँनिर अहिले धेरै समय भयो त्यस्तो ठुलो प्रोग्रामहरू चलेको छैन। पहिला धेरै प्रोग्रामहरू चल्थ्यो त्यहाँ, फुटबलहरू हुन्थ्यो होइन। अनि यो हाम्रो ग्राउन्डदेखि सिधा माथिको स्कुल भयो होइन। यो एरिया भित्ता जहाँनिर चाहिँ अडियन्सहरू बस्ने जग्गा छ है। यहाँनिर टकबर जाने एउटा टकबरबाट उकालो आउने बाटो छ। अनि यो ग्राउन्ड भयो है, अनि यो तल मेन ग्राउन्ड भयो। यस्तो मजाको थिएछ साथीहरू, के भन्नु हेर्नुहोस् तपाईँहरूले। यति सुन्दर सुन्दर सम्झना सम्झेर ल्याउँदाखेरि पनि खुसी लाग्छ, नमिठो पनि लाग्छ। यो अर्को फोटो, यो फोटो चाहिँ एकदम डेटसँगै लेखिएको छ है। मैले स्कुलकै वेबसाइटबाट निकालेको। हाम्रो स्कुलको जति पनि फादर्सहरू हुनुहुन्छ, टिचर्स जति पनि हुनुहुन्छ अनि सिनियर स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम सम्मान अनि उहाँको अनुमति पनि लिन चाहन्छु यो भिडियोमा। तपाईँहरूको यो स्कुलको वेबसाइटबाट निकालेको फोटो मैले है, कतिजनालाई तपाईँहरूले पनि अपलोड गर्नुभएको हो, तर कतिजनाले हेरेको छैन, थाहा छैन, त्यसले गर्दा मैले देखाउनु चाहेर देखाइराखेको छु। यो फोटो चाहिँ 20 तारिक 9 महिना 1925 को फोटो रहेछ। 20 सेप्टेम्बर 1925 भनेपछि धेरै पुरानो हो साथीहरू। अनि तपाईँहरूले यहाँनिर तल बसिरहेको देख्नुभयो होला। अब यो जुम गऱ्यो भने काटिन्छ है, म तपाईँलाई अलिकति मार्क गरेर देखाउन चाहन्छु। यो तेर्सोमा जो बस्नुभएको छ हेर्नुहोस् त, यो सबै हाम्रो पुर्खाहरू हो। यति सिँगार पटार गरेर उहाँहरूलाई वेलकमको लागि राखेको थिएछ। अनि यहाँ जो एकजना उभिराख्नु भएको छ वाइट सेतो लुगा लगाएर है, उहाँ चाहिँ हुनुहुन्थेछ the queen of Belgium. बेल्जियमबाट यसरी क्विन आउनु हुँदाखेरि चाहिँ स्वागत गरिएको थिएछ। अनि उहाँ फादर्सहरू भइगयोहरू त है। अनि अर्को पनि छ, यो चाहिँ अलिकति मर्मदायक छ साथीहरू, तर जे होस् त्यस समयमा मैले जहाँसम्म अन्दाज गरेको चलनै थियो होला खाली खुट्टा हिँड्ने। उहाँहरूलाई यति सिँगारेर राखेको छ हाम्रो पुर्खाहरूलाई। हेर्नुहोस् त यहाँनिर टाउकोमा फेटादेखि लिएर लुगाफाटा यति मजाले लगाइदिएको छ, तर जुत्ता चप्पलै छैन। हेर्नुहोस् त, यहीँ सबैको पनि छैन त। हेर्नुहोस् न, किन नलगाएको होला, या त्यस्तो केही प्रथा थियो, या गोराहरूले लाउनु दिन्थेन है अङ्ग्रेजहरूले, किनभने उहाँहरूले त लगाएको छ। फेरि राम्रो हेर्नु भने देख्नुहुन्छ यतातिर है। यो पनि हो the queen of Belgium, 1925कै हो यो, 20 सेप्टेम्बर 1925कै फोटो। यसरी हाम्रो पुर्खाहरूले यसरी तानेको थिएछ उहाँहरूलाई। हेर्नुहोस् त, यस्तो सम्झना कस्तो लाग्यो तपाईँहरूलाई? अनि यो के प्रोग्राम भएको थियो होला, धेरै सुन्दर थियो होला। यो पुरानो चिजहरू फर्काएर ल्याउन सकिँदैन साथीहरू हामी, तर यो पुरानो चिजहरूलाई हामीले हेरेर हाम्रो पुर्खाहरूको बारेमा डिस्कस गर्न सक्छौँ, कस्तो थियो के थियो भनेर है। किनभने यो धेरै सुन्दर छ। हेर्नुहोस् न, हेर्नुहोस् त के प्रोग्रामहरू भएको थियो होला है। अनि त्यस समयमा चाहिँ यसरी भित्ता साइडमा पो गाडीहरू राख्थेछ। हेर्नुहोस् न, यहाँ पार्किङ त यतातिर छ। कस्तो मजाको फोटो साथीहरू, म पनि मनपर्छ होला तपाईँहरूलाई, सबैजनालाई सेयर गरिदिनु होला है। यो त्यति नै सुन्दर छ, कति सफा देखेको हेर्नुहोस् न। यस्तो यस्तो पुराना फोटोहरू छुपेर लुकेर बसेको छ, जो हामीले उजागर गर्नुपर्छ, देखाउनुपर्छ। हामीले आफ्नो आउने भावी पिँढीहरूलाई सम्झाउनुपर्छ, पहिला नानी यो चाहिँ यस्तो थियो है, यो चाहिँ यस्तो थियो है भनेर सम्झाउनुपर्छ है साथीहरू। यो जो टकभर जाने बाटो छ, जोरथाङ जाने बाटो, यति खुल्ला यति सफा थिएछ हेर्नुहोस् न। मलाई चाहिँ फोटोहरू हेरेर यसरी बोल्नु पाउँदा मन शान्ति लाग्छ क्या साथीहरू। त्यसले गर्दा मैले दिनमा नबनेको पनि रिल फेसबुकमा 6-7 वटा, कम्ती भनेको 5वटा, लङ भिडियो एउटा अपलोड गर्छु गर्छु म। मेरो यो आदतै भएको छ। हुनु त हजुरहरूलाई वाक्कै पनि हुन्छ होला है मेरो यो भिडियो हेरेकोले, तर के गर्नु साथीहरू, आफ्नो ठाउँ हो, माया गर्नुपर्छ। यो पनि हेर्नुहोस् कति सुन्दर छ हेर्नुहोस् न, स्कुलको बनावट हेर्नुहोस् न। हजुरहरूको धेरैको यहाँ आफ्नो लाइफको आधा भाग भनौँ है, स्कुल लाइफ बितेको होला तपाईँको मिठो मिठो सम्झनाहरू होला, हजुरहरूले हामीसँग साझा गर्नुहोला है, तपाईँको सम्झनाहरू एक्सपिरियन्सहरू सुनाउनु होला, मजा लाग्छ तपाईँहरूले बिताएको त्यो दिनहरू जो कहिले पनि भुल्न सकिँदैन, त्यो चिजहरू हामीसँग पनि सेयर गर्नुहोला है, खुसी लाग्छ हामीलाई पनि। यो पनि हेर्नुहोस्, यो पक्कै पनि जो अघि मैले तपाईँहरूलाई एउटा फोटो देखाएको थिएँ, रोपे जाने माथिल्लोपट्टि सिङमारीदेखि ठिक माथिल्लोपट्टि त्यहाँबाट खिचेको हो जस्तो लाग्यो मलाई यो फोटोको यो अनि बिल्डिङको डाइरेक्सन हेर्दाखेरि। रोपेको जो बाटो थियो त्यस समयमा त खुल्ला थिएछ होइन, अब अहिले पो बिल्डिङहरू छ, रुखपातहरू ज्यादा भएर सबै छेलिएको छ, तर त्यस समयमा चाहिँ मजाले देख्थेछ हेर्नुहोस् त। यो हेर्नुहोस्, यो चाहिँ हाम्रो मेन गेट जो यहाँ इन्ट्रेन्सभित्र जाने है, यस्तो मजाले बनाएको छ हेर्नुहोस् न। यहाँ कतिको चाहिँ बलियो, कतिको चाहिँ मजबुत थियो होला। हरेक चिजहरू चाहिँ एकदमै दिमाग लगाएर बनाएको छ बेलायतीहरूले। कुनै पनि यस्तो चिज छैन जो भत्केर गयो है, जसलाई स्याहारेर राखेको छ त्यो अझै पनि जस्ताको त्यस्तै छ। अलिकति बिग्रेर गयो, भत्केर गयो भनेको त्यही एउटा हो जो चाहिँ माउन्ट एभरेस्ट होटल अब अहिले अलिकति नाजुक अवस्थामा देखेको थिएँ मैले, तर अरू हेर्नुहोस् त हरेक चिजहरू अहिले पनि जस्ताको त्यस्तै छ। सेन्ट एन्ड्रु चर्च हेर्नुहोस्, हाम्रो माथि क्यापिटल हल हेर्नुहोस्, क्लक टावर हेर्नुहोस्, हरेक चिजहरू जो पुरानो चिजहरू छ। यो भित्रको दृश्य हामी त अब कहिले पसेको छैनौँ, यो फोटोमा मात्रै देखेको है। तपाईँहरूले त यो सबै चिजहरू देख्नुभएको होला, कस्तो के छ तपाईँहरूले पनि यसो भनिदिनु होला है, किनभने हामी यो भित्र पस्ने मौकै पाएन, न हामी यहाँ पढ्यौँ कहिले है। र पनि मलाई चाहिँ माया लाग्छ, किनभने हाम्रो बाजे बोजूहरू या हाम्रो दाजुहरू दिदीहरू पढेको ठाउँ हो है। अब अहिले पनि स्टिल पढिराखेको छ, अब अहिले त धेरै ओपन भएको छ है, तर त्यस समयमा त स्ट्रिक्ट थियो होला जस्तो लाग्छ मलाई। यस्तै छ साथीहरू, मैले आज जतिसक्दो कोसिस गरेँ तपाईँहरूलाई आफ्नो पुर्खाको निशानीहरू देखाउने। तपाईँहरूलाई कस्तो के लाग्छ तपाईँहरूले सबै साथीहरूलाई सेयर गरिदिनु होला मेरो मेहनतलाई सम्झेर है। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अलको बटनमा प्रेस गर्नुहोस् ताकि आउँदो दिनहरूमा मैले कुनै पनि भिडियोहरू फोटोहरू हालेँ भने तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद छ है।